ओके, कान्छीको डान्स। लु के हो यो? लु ओके। कुकुर। ए के हो यार यस्तो खालको डान्स गीत उस्तै कुन भाषाको नि?
मैले जेठी सुध्रिन्छ भनेर कान्छी ल्याउँ भनेर डर देखाएको थिएँ। ज्ञानु ज्ञानु।
नाइस, केटाले हँसाएर मार्नु पर्यो।
जस्तो अवस्था छ आइदेऊ ज्ञानु।
लु। ओभर हँसाउँछ यार केटाहरू, जस खत्रै छन्।
सानो।
केटाहरू।
बुढा।
अँ।
सानो।
बुढा।
लु के हो?
सानो।
बुढा।
सानो।
बुढा।
लु।
सानो।
बुढा।
के हो यो? यिनीहरूले हँसाएर मार्छ यार, झ्याक्नेहरू के चटक गर्छन् यार। नयाँ फेरि मिसहरू स्केटिङमा खुट्टा भाँच्नै परे। हेर त बिजोग, बुढेसकालमा के के रहर हो नि। हेर त बिजोग, हेर। ए, गाह्रो हो गाह्रो। हँसाए। लु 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 लु, अति यार तटेरी।
केटीको त कुरै छोडिदिउँ यार, मलाई त लामखुट्टेले पनि टोक्दिन।
बिजोग भएछ केटोलाई। गाह्रो छ यार, लामखुट्टेले टोक्यो भने त डेङ्गु हुन्छ।
कसरी डाउनलोड गर्ने? प्ले स्टोरै छैन।
यसमा कहाँ प्ले स्टोर हुन्छ त? यसमा त गुगल स्टोर हुन्छ होला त।
Google store.
हेर नि यिनीहरूको फोन। यसमा स्यामसङ स्टोर हुन्छ।
यो एप्पल हो क्या, कहाँबाट स्यामसङ स्टोर आयो?
त्यसो भए यसमा फलफुल स्टोर हुन्छ होला छोरी।
फलफुल स्टोर भएपछि सकेन त, सबैको हातमा एप्पल एप्पल यार तटेरी।
हेलो, पैसा लाने भाइ।
हजुर फुपू, नमस्ते गरे।
तिमी सन्चै छौ?
धुकुर धुकुर परान धान्ने बाटो छ फुपू।
हाम्रो धनले तिमीलाई कतिको पोल्या?
पोलेको छैन फुपू, पोलेको छैन। तपाईँले उ बेला अलिकति दाम पैसा दिएर धन्य गर्न आउँथ्यो, म रिना डुब्यो मान्छे।
फिर्ता छु भनेर नि गरेनौ।
फिर्ता नगरेर कहाँ भागुला र यी फुपू, माइलो केटो बल्ल दुबई गएको छ, हालिदिन्छ र तपाईँलाई दिम्ला नि।
कति वर्ष भयो?
त्यही घर बनाउने वर्ष लिएको कर गोटा चारेक जति वर्ष भयो कि।
ओ, गाह्रो छ केटा हो, गाह्रो छ।
सुन्नु न।
भन मेरो भगवान।
हिजो गाउँमा बिहाका बाजा बजेको थियो, कसले बिहा गरेछ रे?
सुरज भाइले बिहा गर्यो।
जहिले पनि लहर लहर ढुल्थे के रे, यो बाबुआमाले नि कामको नाममा सिङ्गना नभात्ने भन्थे, अब बिहा गरेपछि त सुध्रेला नि।
के को नभात्ने हो, हिजै राति खाट भाते छ।
केटो त घुङ्कार रहेछ नि त यार, सिङ्को नभात्नेले खाट भात्ने कडा।
Doctor, stop eating oily food.
A cold store छ रे नानु, केही नखाउ रे, तारेको कुरा, चिल्लो कुरा, अनि के खान्छ नि त्यसो खप्परमा त।
त्यही त।
दुई दिनको जिन्दगी खाएर जाने हो है।
अहिले खाँदाखेरि त्यो सम्झिनुहुन्न क्या?
सही भन्नुभयो।
डाक्टरले भन्ने बेलामा सम्झिने हो, अरू बेलामा सम्झिने।
अनि सबै तिनीहरूले भनेको बारी राखे त भए केही खानै नहुने नि।
Yes to food with Teach Mood.
Okay, सही छ। खाने बेलामा त्यस्तो नसम्झिने, खाइसकेपछि औषधि
तँ किन लुको जङ्गलमा?
दा के हो यो?
यो सिस्नो।
दा लङ टोइलेट बजेको थिएन त। अन्त बम सफा गरेको थिएन त। पुरा पोल्यो त।
ला, त कस्तो पग्ला नि, यस्तो कहाँ सफा गर्नुहुन्छ नि?
किन दाइले के गर्छ?
दा यो त खानुपर्छ यो त नि।
ए खाने हो दा यो?
मजाले उसिनेर खानुपर्छ यो त।
दा यसलाई लैजाउँ हामी घर।
किन तँलाई मनपर्छ यो?
होइन कि दा। के भन्छ, यसलाई म घरमा लगेर मजाले पकाउँछु हो, अनि त्यसलाई म भक्कु खान्छु होइन, अनि त्यसले मेरो जहाँ पोलेको छ यसलाई म त्यहीँबाट निकालिदिन्छु।
ल ल ल ल जाउँ न, ल ल नरु ल।
बिचराको चाक गएछ नि त यार, हँसाउँछ यार केटाहरू, कडा छन् मान्छेहरू।
आहै झिलमिली झिलमिली, आहै सेल रोटी, आहै मेरो दिदी मोटी, आहै सुपारीको कुडुको, आहै मेरो दिदी पुडुको, आहै बारीमा बोडी, आहै मेरो दिदी कोडी, आहै लौरो लकडी, आहै मेरो दिदी अकडी, आहै गनमाने बन्दुक, आहै मेरो दिदी गुन्द्रुक, आहै अरू सबै उत्तम, आहै मेरो दिदी खत्तम।
के साह्रो बिल्ला हानेको यार।
अघिदेखि मेरो बेजत गरेको गरे गरेको गरे गरेको गरे गर्छ। खेल्दिनँ म तँसँग देउसी सेउसी, एक्लै खेल्छु बरु।
सही कुरो, एक्लै खेल्ने हो। हँसा यार कान्छाले त हेत्तेरी।
मान्छे हुन्छ अर्काको छोरालाई कुट्नु
के हो यस्तो?
हजुर एकछिन आएँ। हजुर।
खोइ तपाईँको छोरो कहाँ छ? तपाईँको छोराले मेरो छोरालाई कसरी कुटेछ? बर्थडेकै दिनमा अर्काको छोरालाई यसरी कुट्न पाइन्छ?
होइन, तपाईँको बिहे भइसक्यो र?
भइसक्यो त।
हेर्दा त कति यङ, यति राम्री देखिनुहुन्छ।
ल, तारिफ।
तपाईँको अगाडि त पुरा हिरोनीहरू सब फेल हुन्छन्। ल, यति राम्री देखिनुहुन्छ।
ल।
हुन चाहिँ तपाईँ के को लागि आउनु भएको थियो रे?
बर्थडेको निम्तो गर्न आएको थिएँ, भरे बाबु र सपरिवारै आउनुहोस् न है बर्थडेमा, मेरो छोराको बर्थडे पार्टीमा।
ल। ल, तारिफ।
हस्, ल जान्छु है, नमस्कार।
तारिफ हानिदिए मात्रै पुग्छ क्या, जे होस् तारिफले
हामी ड्राई पिकनिक जाउँ न।
जाउँ न त, को को जाने?
त म, सुस्मे अनि उसमे।
ल ल ल।
सबजना फ्लोरल प्रिन्ट भएको वान पिस लाएर जाने, फ्रक।
फ्लोरल, ल ल ल, फ्लोरल।
अनि त्यस पछाडि तन्नाले त लिएर आइज, चारवटा ढुङ्गा म ल्याउँछु, त्यसको चार कुनामा राख्नु पर्यो नि त, फेरि हावा आयो भने त उडाउँछ होइन।
ल।
सुस्मेले कुरकुरे ल्याउँछ, उसमेले भुजा ल्याउँछ, त खुर्सानी म आलु ल्याउँछु, चटपटी पनि भइहाल्यो। अनि अर्को कुरा चाहिँ केक र वाइनको ग्लास सँगै ल्याउने है।
ए, वाइन पनि खाने हो?
वाइन त महँगो पर्छ नि, त्यो केकमा होइन गिलास क्वाप्प गाडेर त्यसबाट केक खाने हो के।
ए।
अनि किताब नि ल्याए है।
ए, कुन बुक ल्याऊ, म्याथ कि फिजिक्स?
कस्तो म्याथ कि फिजिक्स भनेर स्कुल पढिरहेको छस् त? त्यसले के भन्छ अरे, क्लोभर एन्ड होबलको नोबलले पिङ्क कलरको।
ल ल, त्यत्रो ड्राई पिकनिक गएपछि चाहिँ आइसक्रिम खानु पर्दैन त हामी चाहिँ?
ल पिङ्क कलरको
अँ, आइसक्रिम पनि चाहिन्छ चाहिन्छ, तर कहाँबाट ल्याउने होला आइसक्रिम, मिठो आइसक्रिम त?
यहाँ त्यो घर छेउमा सेल्सम्यान अनि भातभेटी छ होइन त, त्यहाँ छेउबाट पलिको आइसक्रिमको आइसक्रिम लिएर आइज न।
त्यही त।
त्यति पनि भ्याएनस् भने कमाई पोखरी उनीहरूको नयाँ हाउस प्लेट खुलेको छ, त्यहाँ लिएर आइज ल।
ल ल, आइसक्रिम त्यहीँबाट ल्याउँला ल।
उनीहरूको अझ होम डेलिभरी पनि व्यवस्था छ, पछि खान मन लाग्यो घरमै मगाए नि हुन्छ।
ए विज्ञापन चाहिँ सही गरेछ केटोले, आइडिया चाहिँ ल्याउँछ।
दाइ यसो अब अलिकति प्रोटिन नखाइकन भएन, प्रोटिन सप्लिमेन्ट चाहिँ लैजानु पऱ्यो। तर पैसा चाहिँ अलिकति दुई दिनपछि चाहिँ म गर्छु, हुन्न?
2 दिनपछि?
ल के
हजुर, ल ल, thank you दाइ। ल है, ल है।
दाइ, तपाईँको एक महिनाको फी बाँकी रहेछ, पे गरिदिनु न है।
जिममा यस्तो क्लाइन्ट नै हुन्छन् अरे।
दिउँला नि भाइ, जिम आइ त रहेको छु, म खाएर भाग्छु र।
ल
बाँकी भयो, तिमीले 2 दिनमा दिन्छु भनेर एक महिना भइसक्यो, प्रोटिनको पैसा दिनु पऱ्यो नि भाइ।
त्यही त के दाइ, मेरो पनि अलिकति पैसा अड्किरहेको के, त्यतातिर आउनु पैसा आएन, आउने बित्तिकै पाउँछ नि।
बिचरा गाह्रो छ, पैसा उठाउन गाह्रो।
दाइ, 2 महिनाको फी बाँकी भइसक्यो, यसो पे गरिदिनु न है।
ठिक छ, मेरो पैसा आउँदैछ, अब म जिम आइरहेको छु म भाग्दिनँ, पैसा आएपछि म दिउँला नि त। भाइ यार, यो जिमको ट्रेनरले त खालि फिस फी फी भनेर हैरान बनायो यार।
फिस
मलाई पनि प्रोटिनको पैसा यार, प्रोटिनको पैसा भनेको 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 गरिरहेको छ यार। कि जाने र अर्को जिमतिर? जाम के हो र? जाम यार, जाम।
केटाहरू यसरी चुना लाउँछन् टक्नेहरू। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् भन्दै यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।